नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 22 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानोगाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट हामीले उपदेश गर्दै आइरहेको सन्दर्भमा अहिले चाहिँ हामी त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङबाट छौँ। र आज तपाईंहरूको लागि विशेषतः उपदेश भन्दै गर्दाखेरि पनि जानकारीमूलक उपदेश भन्नु पर्ला। अलिकति ढिलो भए पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, आज 22 गते शुक्रबार, यानि कि त्रिबोधि विपश्यना ध्यान शिविर त्रिदिवसीय रूपमा सञ्चालन हुने पहिलो दिनको रूपमा रहेको छ। त्यसैले पनि अलिकति देशना गर्नमा ढिला हुन गयो, हैन। अहिले हाम्रो तयारी भइरहेको छ, योगीहरू सबै उपस्थित भइसकेका छन् र केही बेरमै हामीले यो त्रिदिवसीय ध्यान शिविर उद्घाटन गर्छौँ र शुभारम्भ गर्छौँ। र अहिले आजको आर्य मौन समय अब सुरु हुने समय भइसकेको छ। त्यसैले उपासक उपासिकाहरूलाई आजको विशेषतः जानकारीमूलक देशनाको रूपमा रहेको विशेषतः सतिपट्ठान सूत्र भगवान बुद्धले कुरु राष्ट्रमा, हैन, देशना गर्नुभएको, हैन, सतिपट्ठान सूत्र कि यो संसारमा जति पनि दुःखहरू छन्, जति पनि बन्धनहरू छन्, हैन, ती दुःख बन्धनहरूबाट पार तर्नको निमित्त एउटै मात्र बाटो, एउटै मात्र मार्ग सतिपट्ठान विपश्यना भावना भनेर भगवान शास्ताले सतिपट्ठान सूत्रमा देशना गर्नुभएको छ। त्यसैले यो संसारमा रहेका सकल प्राणी मात्रहरूले जबसम्म यो हृदय परिशुद्ध विशुद्ध हुँदैनन्, तबसम्म दुःखबाट मुक्त भइँदैन। त्यसैले दुःखबाट मुक्त हुनको लागि यो चित्त शुद्धि अनिवार्य विषय भएको कारणले गर्दाखेरि भगवान शास्ताले यो चित्त शुद्धिको एउटै मार्ग विपश्यना भावना, सतिपट्ठान विपश्यना भावना सूत्र देशना गर्नुभएको हो। त्यसैले तपाईँ हामी सबैले पनि आफ्नो चित्तलाई शुद्ध गरेर यो सांसारिक दुःखबाट मुक्त भएर जाने, सांसारिक बन्धनबाट छुटकारा पाउने हो भने त हामी सबैले सतिपट्ठान विपश्यना भावना अभ्यास गर्नै पर्छ। सतिपट्ठान बिना हामी विशुद्ध हुन सक्दैन र विशुद्ध नभइकन यो संसारको दुःखबाट मुक्त भइँदैन र बन्धनबाट छुटकारा पनि मिल्दैन। त्यसैले यो दुर्लभ मनुष्य जीवनलाई सार बनाउने हो भने यो दुर्लभ मनुष्य जीवनमा सतिपट्ठान विपश्यना भावनाको अभ्यास त गर्नुपर्छ। यो जीवनलाई तपाईँ हामीले न्याय दिने हो भने, हैन, यो दुर्लभ जीवनलाई मूल्य मान्यता राख्ने हो भने त हामीले सतिपट्ठान विपश्यना भावना त गर्नै पर्छ, गर्नै पर्छ। त्यसैले त्रिबोधि विपश्यना ध्यान केन्द्रको पनि स्थापना यही उद्देश्यले भएको छ कि भगवान बुद्धले देशना गर्नुभएको विशुद्धिको एउटै मार्ग सतिपट्ठान विपस्सना भावनालाई अभ्यास गर्ने र गराउने उद्देश्यका साथ त्रिबोधि विपस्सना ध्यान केन्द्रको स्थापना भएको हो। र सबैको साथ सहयोगले हामीले दुई तल्ला फिनिसिङ गरिसके र अहिले हामी 50-60 जनाको योगीहरूलाई व्यवस्थित तरिकाले ध्यान शिविर सञ्चालन गर्ने सक्ने क्षमतामा पुगेका छौँ। र त्यसैको परिणामस्वरूप आजदेखि यहाँ 22, 23, 24 गते हाम्रो त्रिदिवसीय ध्यान शिविर हुन गइरहेको छ। र त्यो ध्यान शिविरमा अब हामीले 50 देखि 60 सम्मको योगीहरूलाई समावेश गरेर 3 दिवसीय ध्यान शिविरहरू हामी सञ्चालन गर्दै गर्दाखेरि अब देशनाहरू पनि हाम्रो चाहिँ त्यही तरिकाले हुन्छ। समय अलिकति यताउता हुन सक्छ हाम्रो, होइन? अब दिउँसो पनि हाम्रो धर्म देशना हुन्छ, होइन? त्यो हिसाबले दिउँसो पनि तपाईँहरूले फेसबुक लाइभमा धर्म देशना सुन्न सक्नुहुन्छ, पाउनुहुन्छ, होइन? ध्यानकै देशनाहरू सुन्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। त्यसैले आजको हाम्रो यो ध्यान निर्देशनको लाइभ पनि हामी प्रसारण गर्छौँ नै, होइन? अहिले केही बेरमा हामी त्यो लाइभ पनि प्रसारण गर्छौँ, ध्यान निर्देशन। अब योगीहरूको हाम्रो पहिलो दिन भएको कारणले गर्दाखेरि चाहिँ अब चाजोबाजो मिलाउँदैछु, मिलाउँदै रहेको छ। ड्रेसहरूदेखि लिएर नाम दर्ताहरूदेखि लिएर, कोठामा आफ्नो स्थानहरू सुरक्षित गर्नेदेखि लिएर, होइन, विभिन्न किसिमले चाहिँ यो कार्यहरू भइरहेको छ। त्यसैले उपासक उपासिकाहरू, आजको देशना चाहिँ तपाईँहरूको लागि धेरै नै अलिकति छोटो जस्तो हुन सक्ला, तर आज छोटै गर्नु पर्ला जस्तो पनि छ, होइन? एउटै कुरा तपाईँहरूलाई चाहिँ आजको देशनामा भन्न गइरहेको छु। एकायनो अयं भिक्खवे मग्गो सत्तानं विसुद्धिया। भगवान बुद्धले यो भिक्षुहरूलाई गुरु क्षेत्र, होइन, धम्ममा तपाईँको चाहिँ विशुद्धिको लागि धर्मदेशना गर्दै गर्दाखेरि भगवान बुद्धले भन्नुभएको छ, हे भिक्षुहरू हो, सकल प्राणी मात्रको विशुद्धिको लागि एउटै मार्ग छ, त्यो हो सतिपट्ठान विपस्सना भावना। सतिपट्ठान विपस्सना भावना न अतीतमा न अनागतमा। सतिपट्ठान विपस्सना भावनाले तपाईँलाई वर्तमानमा जिउन सिकाउँछ। अतीतले हामीलाई चिन्ता, होइन, अतीतले हामीलाई पश्चातापमा पुर्याउँछ, भविष्यले हामीलाई चिन्तामा पुर्याउँछ। त्यसैले पश्चाताप र चिन्ताबाट बिल्कुलै अलग भएर हामी वर्तमानमा जिउनुपर्छ। र जीवनको रस, जीवनको स्वाद पनि वर्तमानमै छ। तपाईँ अतीतका कुराहरू सम्झेर पश्चाताप गरेर बस्ने समय होइन र भविष्यको चिन्ता गरेर तपाईँ बस्ने समय पनि होइन। वर्तमानमा जे छ त्यसलाई अनुभव गर्दै जिउने हो। त्यसैलाई नै जिउने कला भन्छ, जीवन जिउने कला भन्छ त्यसलाई। र सतिपट्ठान विपस्सना भावना भनेको वर्तमानमा जिउने अभ्यास हो। अहिले त हामी जिरहेका छौँ, होइन, अतीतमा गएर जिरहेका हुन्छौँ, भविष्यमा गएर जिरहेका हुन्छौँ, तर हामी चाहिँ वर्तमानमा छौँ। त हामी वर्तमानमा छौँ त वर्तमानमा जिउनुपर्छ। अतीतमा गएर भविष्यमा गएर जिएर वर्तमानलाई तपाईँले चाहिँ वास्तै नगरिकन वर्तमानलाई तपाईँले चाहिँ सित्तैमा फ्याँकिदियो भने त तपाईँ न अतीतमा पुग्छ न भविष्यमा पुग्छ। अतीत त हाम्रो हातबाट गुमिसक्यो त, अब कसरी तपाईँ त्यहाँबाट त्यसलाई प्राप्त गर्ने? अतीत त गइसक्यो, बगेको खोला फर्किँदैन, बितेको समय फर्किँदैन भने जस्तो अतीत पनि त तपाईँको चाहिँ बितिसक्यो नि। अब त्यो बितिसकेको विषयमा हामी पश्चाताप गरेर बस्ने होइन, त्यहाँबाट केही चिजहरू सिकेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र भविष्य भनेको त हाम्रो हातमै छैन, हातमा आएकै छैन। अब हाम्रो हातमै नभएको, हातमै नआएको विषयवस्तुको कल्पना, परिकल्पना, सोच, विचार, चिन्तन गरेर, चिन्तामा डुबेर त तपाईँको चाहिँ के लाभ हुँदैन। त्यसैले भगवान शास्ताले के भन्नुभयो, वर्तमानमा जिउनुहोस्। वर्तमान तपाईँले शुद्ध गर्नुभयो भने अतीतका ती पश्चातापहरूबाट पनि मुक्त हुन्छ, भविष्यका ती चिन्ताहरूबाट पनि मुक्त भइन्छ। त्यसैले हामी वर्तमानमा जिउनुपर्छ र सतिपट्ठानले यही सिकाउँछ, होइन? जो व्यक्तिले वर्तमानमा जिउन सिक्छ उसले साँच्चैकै जीवन रस पाउँछ। अब अतीत र भविष्यमा जिएर तपाईँले जीवनको रसै प्राप्त गर्न सक्दैन। किन सक्दैन? जीवन त वर्तमानमा छ नि त। वर्तमानमा भएको जीवनलाई अतीतमा गएर रस पिउने, भविष्यमा गएर रस पिउने भन्ने सोच्नुभयो भने त त्यो त गलत हुन्छ, त्यो त गलत हुन्छ। त्यसले सकिँदा पनि सकिँदैन है। त्यसैले उपासक उपासिका, हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमा आजदेखि अब सबै तयारी भइसक्यो। अब भन्तेको अब यहाँ हिजो एउटा चाहिँ जानकारी पनि दिन सकिएन, नोटिस पनि पठाउन सकिएन। आज 8 बजेको देशना हाम्रो चाहिँ ध्यान निर्देशन सिधै हुन्छ भनेर त्यो भन्न पनि सकिएन। त्यसैले अब 8 बजे भन्दा पनि अलि नाघिसकेको भएर अटपट फेसबुक लाइभ धर्मदेशना गरिरहेको हो, होइन? लामो होस् कि छोटो होस्, अलिकति भए पनि धर्मदेशना गरिरहेको त अब त्यसलाई त छुट्याउनु भएन नि त। त्यसैले चाहिँ अलिकति आइहाल्यो। अब धेरै समय त लिन चाहन्न, फेरि पनि तपाईँको चाहिँ हलबाट हाम्रो लाइभ प्रसारण हुन्छ नै, तपाईँहरू हेर्नुहोला है। अब 9 बजेतिर सुरु गर्ने कि भन्ने हाम्रो चाहिँ 9 बजेदेखि अब ध्यान निर्देशन गर्दै कार्यक्रमलाई अगाडि बढाउने कि भन्ने हाम्रो सोच चाहिँ भइसकेको छ। त्यसैले चाहिँ तपाईँहरूको लागि चाहिँ आज विशेषतः भगवान बुद्धको समयकालदेखि नै यो सतिपट्ठान विपश्यना भावना अभ्यास गरेर कैयन भिक्षुहरू पनि अरहन्त भएर गए, होइन? अब त्यति बेला तत्कालीन त्यति बेलाका भिक्षुणीहरू पनि त अरहन्त भएर गए, होइन? जो श्रमणहरू अरहन्त भएर गए भन्ने अर्थ हो। अहिले त थेरवाद बुद्ध शासनमा प्रत्यक्ष रूपमा भिक्षुणीहरू त देखिँदैन, छैनन् पनि, होइन? तर त्यति बेला त भिक्षुहरू थिए, भिक्षुणीहरू थिए, उपासकहरू थिए, उपासिकाहरू थिए। त्यति बेला उपासक उपासिकाहरू पनि त मार्गफलमा प्रतिष्ठित भएर गए, कति त अरहन्त भएर गए, होइन? त्यही भगवान बुद्धको सतिपट्ठान विपश्यना भावनाको शिक्षा अनुसार नै उहाँहरूले त्यो ज्ञानहरू लाभ गर्नु भएर जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ प्राप्त गर्नु भएर उहाँहरू दुःखबाट मुक्त भएर जानुभएको हो नि त, होइन? र अहिलेको यो समयमा पनि हामीले पनि सतिपट्ठान विपश्यना भावनालाई सही तरिकाले अभ्यास गर्न सकियो भने हामीले पनि आफ्नो चित्त शुद्धि गर्न सकिन्छ र चित्त शुद्धिपछि यो सांसारिक बन्धनमा पर्नु परेन, होइन? र सांसारिक दुःखको सागरमा डुब्नु पनि परेन, भवचक्रबाट बिल्कुलै अलग्ग भइहाल्छ, होइन? त्यो भनेकै तपाईँको दुःख मुक्ति भइहाल्छ। अहिलेको यो समयमा पनि सही रूपमा सतिपट्ठान विपश्यना भावना अभ्यास गर्ने हो भने अहिले पनि तपाईँले दुःखबाट मुक्ति प्राप्त गर्न सकिन्छ, मार्गफल प्राप्त गर्न सकिन्छ, होइन? अहिले पनि त बुद्ध शासन जीवितै छ। बुद्ध शासन जीवित रहेसम्म हामीले मार्गफल प्राप्त गर्न सकिन्छ। अब यो तपाईँको चाहिँ ध्यान भावना अभ्यास गर्दाखेरि बढीमा तपाईँले धेरै बढीसम्म ध्यान भावना गर्नु परे पनि 7 वर्षभित्रमा तपाईँले अरहन्त फल प्राप्त गर्न सकिन्छ, दुःखबाट मुक्ति प्राप्त गर्न सकिन्छ 7 वर्ष, होइन? त 7 वर्ष मात्रै होइन, त्योभन्दा पनि अझै मेहनत गर्यो भने 6 वर्ष, 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 2 वर्ष, 1 वर्ष, 7 महिना, 6 महिना, 5 महिना, 3 महिना, 4 महिना, ए 4 महिना, 3 महिना, 2 महिना, 1 महिना, 15 दिन, 1 हप्ता, 1 हप्ता पनि तपाईँले चाहिँ राम्रोसँग मेहनत गर्यो भने 1 हप्तामा पनि तपाईँले अरहन्त फलमा प्रतिष्ठित भएर जीवनलाई चाहिँ सार बनाउन सक्नुहुन्छ तपाईँले। त्यसमा पनि तपाईँको चाहिँ अरहन्तै नभए पनि त कमसेकम तपाईँको अनागामी, सकृदागामी, श्रोतापन्न फलमा त हामी प्रतिष्ठित हुन सक्छौँ नि त। यही जन्ममा तपाईँको चाहिँ यही जन्ममा जब तपाईँले चाहिँ मार्गफलमा तपाईँले प्रतिष्ठित हुन सक्नुहुन्छ तब तपाईँको जीवन सुनिश्चित भयो। नत्र भने त मार्गफलमा प्रतिष्ठित नभएसम्म त हाम्रो जीवन सुनिश्चित छैन, होइन? कहाँ पर्छ, के हुन्छ, कसो हुन्छ थाहा हुँदैन। तर मार्गफलमा प्रतिष्ठित भइसकेपछि चाहिँ तपाईँको जीवन सुनिश्चित भयो, अपाय दुर्गतिबाट बिल्कुलै तपाईँ चाहिँ सुरक्षित भएर सुगति र निर्वाणतिर मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ मार्गफलमा प्रतिष्ठित भयो भने चाहिँ। मार्गफलमा प्रतिष्ठित भएको छैनन् भने त तपाईँको जीवन त्यो लटाइबाट चुडिएको चङ्गा जस्तो हावाले कता फुर्याउँछ थाहा हुँदैन। त्यसैले हाम्रो यो जीवनलाई सुनिश्चित गर्नको निमित्त उपासक उपासिकाहरू सतिपट्ठान विपश्यना भावना अभ्यास गर्नुपर्छ। सतिपट्ठान विपश्यना भावनाको अभ्यास चाहिँ गर्नुपर्छ। र आजदेखि अब हाम्रो यो त्रिदिवसीय ध्यान शिविर हुन गइरहेको छ। हामीले एक दिवसीय ध्यान शिविर त गरिसकेका छौँ र आज चाहिँ हाम्रो त्रिदिवसीय ध्यान शिविर शुभारम्भ हुने दिन हो। 3 दिनसम्म यहाँ चाहिँ बसेर ध्यान साधना अभ्यास गर्ने योगीहरू 50-60 जना र सेवा गर्ने उपासक उपासिकाहरू हुन्छन् र मिलाएर हामी चाहिँ अब सुरु गर्छौँ। उपासक उपासिका तपाईँहरू पनि जोड्दै गर्नुहोला। अब तपाईँहरू ध्यानमा त उपस्थित हुन सक्नु भएन, अब ठाउँ पनि छैन होइन, प्याक पनि भइसक्यो। अब पुरुषहरूभन्दा महिलाहरू नै बढी हुन्छ ध्यान शिविरमा पनि, अहिले पनि यहाँ पनि यस्तै हो। अब पुरुषहरू आयो भने अलिकति हामीले थप्न चाहिँ सकिन्छ, महिलाहरूको त अब गाह्रै भइसक्यो। त्यसैले उपासक उपासिकाहरू अब हामीसँग जोड्दै गर्नुहोला। तपाईँको चाहिँ यो फेसबुक लाइभमा देशनाहरू पनि आउँछ होइन, विभिन्न गतिविधिहरू आउँछ। तपाईँको चाहिँ यो तपाईँहरूलाई ध्यान अभ्यास गर्दै गर्दाखेरिको पनि भिडियोहरू त अवश्य पनि पोस्ट गरौँला नै, तपाईँहरूले त्यसको पनि हेर्नुहोला होइन, साधु अनुमोदन गरिदिनु होला होइन। र तपाईँहरूले चाहिँ अब आफू त उपस्थित हुन नसके पनि जलपान भोजन दान गर्न सक्नुहुन्छ है। यहाँ त जलपान भोजन दान गर्ने उपासक उपासिकाहरू पनि श्रद्धा व्यक्त गरिरहेका उपासकहरू थुप्रै भइसक्यो होइन। अब सर्बत दान गर्न मिल्छ, जुस दान गर्न मिल्छ होइन, त्यसरी पनि दान गर्न मिल्छ। तपाईँको चाहिँ पुण्य त कमाउन मिल्छ, जसरी भए पनि पुण्य कमाउने हो जीवनमा, पुण्यवान बन्ने हो जीवनमा होइन। त्यसैले चाहिँ आजलाई चाहिँ तपाईँलाई चाहिँ सतिपट्ठान विपस्सना भावना भनेको सकल प्राणी मात्रहरूको विशुद्धिको एउटै मात्र मार्ग हो है। हामीले पनि आफ्नो चित्त शुद्ध गर्ने हो भने कुनै ईश्वर परमेश्वर, कुनै जल थल, कुनै शरण गएर तपाईँको चित्त शुद्ध हुने होइन। चित्त शुद्धिको लागि त आफूले नै कर्म गर्नुपर्छ। त्यो कर्मको नाम हो सतिपट्ठान विपस्सना। यति कुरा चाहिँ याद गरेर राख्नुहोस्। कसैले कसैलाई तपाईँ यहाँ शुद्ध गर्न सक्दैन होइन, आफूले आफूलाई नै शुद्ध गर्ने बाहेक अरू कसैले कसैलाई सक्दैन। त्यसैले आफूले आफूलाई शुद्ध गर्ने हो भने त सतिपट्ठान विपस्सना भावना त गर्नुपर्छ। र शुद्ध भइसकेपछि दुःखबाट मुक्त भइन्छ, बन्धनबाट छुटकारा मिल्ने हो नि त होइन। त्यसैले चाहिँ सबैले सतिपट्ठान विपस्सना ध्यान भावना गरौँ, आफ्नो चित्त शुद्ध पारौँ, सांसारिक दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गरौँ भन्दै आजको छोटो है देशना चाहिँ मैले यहीँ टुङ्ग्याएँ। भन्दैको यहाँ चाहिँ अलिकति मिलाउनु पर्ने कामहरू पनि बाँकी छ। अब हाम्रो चाहिँ हलबाट फेरि लाइभ सुरु हुन्छ एकछिनमा, भन्दाखेरि पनि अलिकति समय 9 बजेतिर हुन्छ होला, अब 10-15 मिनटमा हुन्छ। अब भन्टे नगएरै त्यहाँ गइरहेको हुनाले ल त आजको लागि यति नै। उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद छ। हामीसँग जोड्दै गर्नुहोला, ध्यानका कुराहरू सिक्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री मन्त्री लगायत श्रद्धेय गुरुवर स्यादो उपरिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भन्ने शुभ आशिष व्यक्त गरी पुण्य भन्न चाहन्छु। र कतिको चाहिँ तपाईँको चाहिँ 3 दिन नभ्याउने उपासक उपासिकाहरू छन् भने भोलि शनिबारको दिन तपाईँहरू ध्यान बस्न सक्नुहुन्छ। बिहारमा ध्यान केन्द्रमा आएर तपाईँहरूको समय मिल्छ भने एक दिन शनिबार त हो भनेर एक दिनको ध्यान शिविर तपाईँले सहभागी भएर पुण्य सञ्चय गर्न सक्नुहुन्छ है त। त्यसको लागि त बिहानै आउनुहोस्, सबेरै 6-7 बजेतिर होइन। यहाँ त 6, भोलि तपाईँहरू भ्याउनुहुन्छ भने त अब 6:30 बजे नै आउनुहोस् होइन, जलपान हुन्छ 6:30 बजे। अब त्यति बेला नि भ्याउनु भयो भने अब जति मिल्छ त्यति बेला आउनुहोस् होइन। अनि यतै भोजन सोजन गरेर जल सर्बत 4 बजे हुन्छ, 4 बजे सर्बत खाएर फर्किँदाखेरि पनि हुन्छ। अलिकति ध्यान बस्ने त हो नि तपाईँको। भोलि तपाईँहरू भ्याउनुहुन्छ भने एक दिनको लागि ध्यान शिविरमा सहभागी हुन सक्नुहुन्छ होइन। त्यो चाहिँ एक दिन भनेर दिउँसोको मात्रै भयो, बस्नको लागि त अब यहाँ प्याक भइसक्यो हुनाले त्यो त मिलेन। तैपनि अब कसैको कसैको उपासक उपासिका हाम्रो त शनिबार एक दिन भ्याउँछ, कसैले आइतबार पनि भ्याउँछ भन्नुभएको थियो। तपाईँको मिल्छ भने त्यो चाहिँ एक दिन बस्न आउनु सक्नुहुन्छ भन्दै अब चाहिँ पुण्यानुमोदन है। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस् सबैलाई। साधुवाद।